देखो एक बार।
सम्पूर्ण किसान साथीहरू, यदि हजुरहरू व्यावसायिक रूपमा गाई भैँसी पालन गर्दै हुनुहुन्छ भने चाहिँ हजुरले योभन्दा अगाडिका भिडियोमा पनि धेरै कुराहरू देखिसक्नु भएको छ। अहिले चाहिँ हामी विराटनगरदेखि पश्चिम बर्जु गाई गाउँपालिका वार्ड नम्बर 2 स्थित तेतरिया कृषि फर्ममा चाहिँ आएका छौँ, जसमा चाहिँ होलिस्टेन जर्सी जातका धेरै सङ्ख्यामा चाहिँ गाई भैँसी पालन गरी फर्म सञ्चालन भएको छ। जुन फर्ममा चाहिँ जर्सी होलिस्टेन भन्दा पनि मुख्यतया होलिस्टेनै जातको गाई चाहिँ छनौट गर्नुको मुख्य कारण भनेको चाहिँ हाम्रो सञ्चालक हाम्रो सरले पनि जानकारी गराइसक्नु भएको छ, दुध उत्पादन नै हो। पक्कै पनि हामीले गाई भैँसी पालन गर्ने भनेको चाहिँ दुध उत्पादनका लागि नै हो। यहाँ चाहिँ हजुरले देख्न सक्नुहुन्छ यो लगभग 150 जति हाराहारीको सङ्ख्यामा होलिस्टेन जातका उन्नत ब्रिडहरू चाहिँ यहाँ उत्पादन गरेर राख्नु भएको छ, जसमा चाहिँ एउटा साँडे पनि राख्नु भएको छ। साँडे नै छनौट गर्नुको कारण चाहिँ के त भन्दा हामीले धेरै पशुवस्तुहरू पालन गर्दाखेरि एआई गर्दाखेरिको सक्सेस रेट र हामीले बुल अथवा साँडे लगाउँदाको सक्सेस रेटमा चाहिँ धेरै मतान्तर भएको हुँदाखेरि हामीले यदि भोलि गएर व्यावसायिक रूपमा फर्म सञ्चालन गर्दैछौँ भने चाहिँ यी कुरामा ध्यान दिनुहोला र सँगसँगै हामीले चाहिँ त्यो फर्मको चाहिँ भौतिक संरचना, आहारको व्यवस्थापन, घाँसपातको व्यवस्थापन र प्राविधिक विभिन्न समस्याहरूलाई चाहिँ मध्यनजर गरेर चाहिँ पशुपालन गर्नुभयो भने चाहिँ आजको दिनमा धेरै राम्रो हुनेछ। र हामी व्यावसायिक किसानले चाहिँ सुन्नै पर्ने र बुझ्नै पर्ने कुरा चाहिँ के छ भने हामीले पशुवस्तु पालन गर्नु हाम्रो उद्देश्य मात्रै नभएर त्योबाट चाहिँ दुध उत्पादन र भैँसीको केसमा मासु उत्पादन, दुध उत्पादन गर्न चाहिँ धेरै महत्त्वपूर्ण हुनेछ। धन्यवाद। होलिस्टेनको 100%को
साँडे
साँडे हो है, राम्रो छ नि। हजुरहरूले भोलि गएर व्यावसायिक रूपमा फर्ममा यदि पशुपालन गर्दै हुनुहुन्छ भने चाहिँ यो जातको, विशेष गरी होलिस्टेन जातको चाहिँ साँडे चाहिँ एउटा फर्ममा राख्नुहोला, हजुरको लागि यो फाइदाजनक हुन्छ। किसान साथीहरू, यो चाहिँ आज हामी विराटनगरदेखि पश्चिम बर्जु गाउँपालिका वार्ड नम्बर 2 केसलिया एकीकृत गाई भैँसी बाख्रा फर्म आएको छौँ। हजुरले देख्न सक्नुहुन्छ यहाँ चाहिँ भैँसी पनि राम्रा राम्रा पाडापाडीहरू छन्, जसमा होलिस्टेन जर्सी जातका उन्नत जातका चाहिँ नस्ल ब्रिड गरिएका गाईहरू पनि छन्। हजुरले देख्न सक्नुहुन्छ। सँगसँगै यो चाहिँ एउटा ठुलो पूर्वकै एउटा नमुना कृषि फर्म सञ्चालन गर्नुभएको छ। यो चाहिँ बर्जु गाउँपालिका वार्ड नम्बर 2 मा अवस्थित यो एउटा रिसर्च सेन्टरमा हामी आएको छौँ। हजुरले देख्न सक्नुहुन्छ धेरै सङ्ख्यामा चाहिँ यहाँ गाई भैँसी बाख्रा पालन एकीकृत मिश्रित खालको पशुपालन छ। हजुरहरूले व्यावसायिक रूपमा गाई भैँसी पालन गर्दै हुनुहुन्छ भने चाहिँ यो यसको भौतिक संरचना, गोठ निर्माणको अवस्था, हरेक कुराहरूलाई मध्यनजर गरेर चाहिँ हजुरले पशुपालन गर्नुहोला र आम्दानीको हिसाबले पनि र दुध उत्पादनको हिसाबले पनि यो फर्म चाहिँ उपयुक्त मानिन्छ। सम्पूर्ण किसान साथीहरू, यदि हजुरहरू व्यावसायिक रूपमा गाई भैँसी पालन गर्दै हुनुहुन्छ भने चाहिँ हजुरले योभन्दा अगाडिका भिडियोमा पनि धेरै कुराहरू देखिसक्नु भएको छ। अहिले चाहिँ हामी विराटनगरदेखि पश्चिम बर्जु गाई गाउँपालिका वार्ड नम्बर 2 स्थित तेतरिया कृषि फर्ममा चाहिँ आएका छौँ, जसमा चाहिँ होलिस्टेन जर्सी जातका धेरै सङ्ख्यामा चाहिँ गाई भैँसी पालन गरी फर्म सञ्चालन भएको छ। जुन फर्ममा चाहिँ जर्सी होलिस्टेन भन्दा पनि मुख्यतया होलिस्टेनै जातको गाई चाहिँ छनौट गर्नुको मुख्य कारण भनेको चाहिँ हाम्रो सञ्चालक हाम्रो सरले पनि जानकारी गराइसक्नु भएको छ, दुध उत्पादन नै हो। पक्कै पनि हामीले गाई भैँसी पालन गर्ने भनेको चाहिँ दुध उत्पादनका लागि नै हो। यहाँ चाहिँ हजुरले देख्न सक्नुहुन्छ यो लगभग 150 जति हाराहारीको सङ्ख्यामा होलिस्टेन जातका उन्नत ब्रिडहरू चाहिँ यहाँ उत्पादन गरेर राख्नु भएको छ, जसमा चाहिँ एउटा साँडे पनि राख्नु भएको छ। साँडे नै छनौट गर्नुको कारण चाहिँ के त भन्दा हामीले धेरै पशुवस्तुहरू पालन गर्दाखेरि एआई गर्दाखेरिको सक्सेस रेट र हामीले बुल अथवा साँडे लगाउँदाको सक्सेस रेटमा चाहिँ धेरै मतान्तर भएको हुँदाखेरि हामीले यदि भोलि गएर व्यावसायिक रूपमा फर्म सञ्चालन गर्दैछौँ भने चाहिँ यी कुरामा ध्यान दिनुहोला र सँगसँगै हामीले चाहिँ त्यो फार्मको चाहिँ भौतिक संरचना, आहाराको व्यवस्थापन, घाँसपातको व्यवस्थापन र प्राविधिक विभिन्न समस्याहरूलाई चाहिँ मध्यनजर गरेर चाहिँ पशुपालन गर्नुभयो भने चाहिँ आजको दिनमा धेरै राम्रो हुनेछ। र हामी व्यावसायिक किसानले चाहिँ सुन्नै पर्ने र बुझ्नै पर्ने कुरा चाहिँ के छ भने हामीले पशुवस्तु पालन गर्नु हाम्रो उद्देश्य मात्रै नभएर त्योबाट चाहिँ दुध उत्पादन र भैँसीको केसमा मासु उत्पादन, दुध उत्पादन गर्न चाहिँ धेरै महत्त्वपूर्ण हुनेछ। धन्यवाद।
हजुरले देख्न सक्नुहुन्छ, यो चाहिँ मिल्किङ मेसिन हो। यो चाहिँ डबल मिल्किङ मेसिन रहेछ। यो चाहिँ मेसिनको माध्यमबाट कलचौडा अथवा मेसिनको माध्यमबाट दुध दुहिन्छ। हजुरले देख्न सक्नुहुन्छ, यो चाहिँ थुन लगाउने भाग हो यो भाग।
पार्ट टूमा फर्किहाल्छ होइन फ्याट्टै।
पार्ट टूमा फर्किन्छ। त्यो फिल्मै जितेको छैन, रमाइलो हुँदै गर्दा इन्डिङ भएको छ।
अरुणजी, तपाईँलाई इसारा गर्नुहुन्छ है।
अनलकी पर्सन हो कि?
पोजिटिभ तपाईँ ढुक्क हुनुहोस्।
हाम्रो यहाँ मालहरूले चाहिँ माल।
हजुर सर।
मालहरू किन भन्नु यहाँ सर भिडियो।
भोइस ओभर गर्नुपर्छ त्यसलाई।
अलिक होटल
म मिलाइदिन्थेँ यार।
खोज्दै नखोज।
पोजिटिभ हुन सक्छ।